First of all, नमस्ते सबैजनालाई। My name is Jasita Gurung and I'm from UK. Today is a very, very special day for me and our team of Lilibili. एकदमै खुसी छु म मनभित्रैबाट र आशा गर्छु कि तपाईँहरूको माया र सपोर्ट पाउँछ भनेर। And thank you very, very much. Thank you.
Thank you. अब रेबिकातिर माइक पुग्नुपर्छ र जसिता अहिले हिरोइन भएर यसरी हामी माझ प्रस्तुत हुँदा, आज यो अफिसियल एनाउन्समेन्टमा हुँदा सबैभन्दा बढी खुसी सपन एन्टरटेनमेन्टबाट सपन कुमार राई र मन्जु भाउजू हुनुभयो होला, किनकि उहाँहरूको चाहना सपना जसरी हुन्छ जसितालाई हिरोइन बनाऊ भन्ने कुरा थियो। अब जसिताको मम्मी पनि आउनु भएको छैन, मम्मी बाबा सबैजना उति नै खुसी हुनुहुन्छ पक्का पनि। एउटा ड्रिम पुरा भएको छ जसिताको, अल the best. र अबका लागि रेबिका गुरुङ।
नमस्ते सबैजनालाई। I am Rebecca Gurung, of course, you have told you, all of you. म चाहिँ मोडलिङ फिल्डमा काम गर्थेँ and I am very glad that I got my first ever film from this team, and thank you.
Thank you so much रेबिकालाई, all the best. जसरी मोडलिङमा नाम छ, अब फिल्ममा सोही नाम अझ राम्रोसँग बन्दै जाओस्। अबका लागि प्रदीप खड्का, र प्रदीपलाई त्यहाँ देख्दा डाहा कसलाई लाग्दैन, मलाई झन् डाहा लागिरहेछ। त्यो ठाउँमा यदि बिचमा म हुन पाए, गर्जियस लेडिजहरूको बिचमा बस्न पाउनु है, अब मुभीमा रोमान्स गर्ने कति मजा, कति रमाइलो।
त्यही त।
एनिवे, यो खालि जोक पार्ट मेरो साइडबाट। अबका लागि प्रदीप।
होइन, सिरियसली मैले फिल्म चुज गर्दाखेरि पहिला स्क्रिप्टभन्दा पहिला दुइटा हिरोइनको फोटो हेरेर अनि ओके भन्नु
हो,
है। अनि बिसाइड्स that अब स्क्रिप्ट, अभियसली स्क्रिप्ट अनि टिम। अनि अब फर्स्ट अफ अल त यहाँ आउन भएको सबैजनालाई welcome. धेरै पछि एउटा क्वेसनको आन्सर भयो होला automatically, if you are ever gonna work outside of Ashu Sen भन्ने कुराको जवाफ गयो जस्तो दिएँ जस्तो लाग्छ। त्योभन्दा बाहेक अब प्रेमगीत र प्रेमगीत दुईको लागि मैले जति मेहनत गरेको थिएँ, लिलिबिली, मिलन सर र टिमको लागि म त्यति नै आफ्नो हार्ट एन्ड सोल दिएर काम गर्छु होइन। प्रेमगीत र प्रेमगीत दुईले अडियन्समा जस्तो इम्प्रेसन्स बनेको छ त्यसलाई अझै माथि पुऱ्याउनलाई चाहिँ यो टिम नै बेस्ट हुन्छ जस्तो लागेर I have decided to work with. अनि त्यही हो, अरू केही क्वेसन्स छ भने अहिले आन्सर गर्दा। Thank you.
Okay, good. प्रदीपका पनि कुरा आइहाले। अब तपाईँहरूमा छ कुरो, तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ, क्वेसन? प्रदीप खड्काको स्टारडमको बारेमा कुरा गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी डिमान्ड भएको कलाकार नायकको यदि खोजी गर्ने हो भने प्रदीप खड्काको नाम अगाडि आउँछ। त्यो डिजर्भ प्रदीप खड्काले गरिसकेका छ। प्रदीप खड्काको फ्यान फलोइङको बारेमा पनि मैले धेरै भन्नु पर्दैन, डिस्ट्रिब्युटरहरूको डिमान्डका कुरा पनि मैले धेरै जोड्नु पर्दैन, निर्माता अथवा प्रोड्युसरले खोज्ने नाममा पनि कति छ भनेर मैले भन्नु पर्दैन। त्यो डिमान्ड, त्यो नाम, त्यो डिजर्भ गर्ने प्रदीप खड्का लिलिबिलीको नायक, भर्सटाइल एक्टर अथवा भनौँ आफूलाई भर्सटाइल रूपमा प्रस्तुत गर्न सक्ने कलाकार, सबैको मनमुटुमा अहिले धड्किएको नाम नेपाली फिल्म।
हुनुहुन्छ र फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ धुम्बाराही काठमाडौँ निवासी रेबिका गुरुङ, फिल्म लेलीबिलीको अर्को मुख्य पात्र। यहाँहरूमाझ दुई ब्युटिफुल लेडिज जसिता र रेबिका आइसक्नु भएको छ। अब भने अब म आमन्त्रण गर्छु यहाँहरू सबैमाझ यो फिल्म लेलीबिलीको नायक।
कुरा भइहाल्छ, के फिल्म गर्दैछौ, कुन फिल्म बनाउँदैछौ, केमा व्यस्त छौ। भुवन दाईसँग भेट भएको हो। भेट्ने क्रममा र त्यही सोध्ने क्रममा के गर्दैछौ, कस्तो गर्दैछौ भन्दाखेरि लिलीबिली बनाउँदैछु भन्ने कुरा भयो। त्यस पछाडि एउटा फिल्म मेकर भइसकिसके पछाडि मिलेर सहकार्य गरौँ भनेर त जोसँग पनि भनिन्छ नै, होइन? र मिलेर सहकार्य गरौँ भनेर भन्दाखेरि मिलेर गरौँ न त भन्ने कुरालाई अलिकति यसलाई इलाबोरेट गरिएको हो। न चाहिँ अनमोल केसीलाई चाहिँ भनेको जति त मिडियामा आएको थियो, भनेको जति पैसा दिन्छौँ भन्ने थियो, त्यो कुरा सरासर गलत हो।
40 लाख भन्नुभएको कुरा के हो?
अब त्यो 40 लाखले त म त के गर्थेँ होला, त्यो मलाई पनि थाहा छ होइन, लिलिबिली बनाउँथ्यो होला। तर फ्याक्ट कुरो के हो भने प्रदीपले जब प्रेम गीत खेलिसके पछाडि त्यति बेलै मैले भनेको थिएँ प्रदीपलाई म एउटा प्रोजेक्टमा काम गराउँछु भनेर। तर के भयो भने आशु सेनको अर्को फिल्म प्रेम गीत 2 छोड्नै नहुने भएकोले गर्दाखेरि प्रेम गीत 2 सुटिङ हुँदा हुँदै पनि फेरि प्रदीप भएको ठाउँमै पुग्या हो। तर प्रदीपले सुटिङ सकेर फिल्म रिलिजसम्म कुरौँ भनेर कुरेर अनि त्यस पछाडि प्रदीपलाई साइन गराइएको हो। र त्यो जुन तपाईँहरूले कुरा सुन्नुभयो, म एकदमै रेस्पेक्ट गर्छु भुवन दाईलाई। भुवन दाईसँग हामी काम गर्दैछौँ, अनमोलसँग काम गर्दैछौँ नयाँ प्रोजेक्टमा, तर अब त्यसको लागि हामी कुरा भइरहेछ। तर लिलीबिलीको लागि चाहिँ हामीले प्रदीपलाई नै फाइनल गरे हौँ।
प्रदीपजीलाई पनि यही क्वेसन सोध्न चाहन्छु। यसभन्दा अगाडि के मिडियामा प्रदीप खड्का र अनमोलको द्वन्द्वको विषयमा पनि समाचार आयो होइन? अनमोल केसीलाई 40 लाख अफर गरेपछि प्रदीप खड्कालाई 22 लाख दिने कुरा आयो, तर अनमोल केसीले 40 लाख दिने भएपछि म त्यतिमा चाहिँ काम गर्दिनँ भन्ने कुरा आएको थियो। के भन्न चाहनुहुन्छ?
पहिला सुरु त अफरै गरेको होइन रहेछ भन्ने थाहा भइहाल्यो होइन। अनि मैले भनेको विषयमा चाहिँ मैले कहिले पनि पैसा डिमान्ड गरे पनि छैन होइन। अनि अब म्यानेजमेन्ट स्टुडेन्ट हो, मार्केटको डिमान्ड र सप्लाईलाई ब्यालेन्स गर्ने हो होइन। मेरो डिमान्ड जति छ, जति अफर आउँछ त्यही अनुसारले जजमेन्ट हुन्छ जस्तो लाग्छ। मैले डिमान्डै गर्ने हो भनेदेखि 20 लाख 30 लाख त केही पनि होइन क्या। 20 लाख 30 लाखभन्दा धेरै चिज मैले के पाएको छु भने 2.5 करोडको फिल्म मैले खेल्न पाएको छु। एज अ एक्टर म यस्तो यस्तो काम गर्न चाहन्छु होइन, जुन उहाँहरूले मलाई प्रोभाइड गर्नुभएको छ, त्यही भएर त्यो 2.5 करोड पनि मेरै हो जस्तो लाग्छ मलाई। अनि त्योभन्दा बाहेकको कुरा 3 करोड नेपालीको मनमा कसैले नै पैसा दिएर बसाउन सक्दैन, जुन मैले पाइरहेको छु, त्यति भ्यालुएबल चिज पाइरहेको छु भने म कहिले पनि यो 20 लाख र 30 लाखमा अड्किन्न, न म 1 नम्बर र 2 नम्बरमा अड्किन्छु। कहिले पनि म 1 नम्बर 2 नम्बर 3 नम्बर हुन चाहन्न, जस्ट म बस्न चाहन्छु ऱ्याङ्कमा भने अडियन्सको मनमा है। त्यही हो। Thank you.
मेरो एउटा प्रश्न छ
हजुर।
मिलन दाईलाई सबभन्दा पहिलो प्रश्न, जुन अहिले नायक नायिकाको लागि 4जना बडीगार्डहरू दिनुभएको छ होइन, यो मिडियाको आँखामा छारो मात्रै हो कि भोलि सुटिङको हरेक लोकेसनमा यो गार्ड हुन्छ कि हुँदैन र उहाँहरूको पर्सनल लाइफमा त्यो गार्ड हुन्छ कि हुँदैन, कि अहिले मिडियाको अगाडि मात्र देखाउनको लागि के को लागि हो?
ओके, यस कुरामा चाहिँ म क्लियर गर्छु। कलाकारलाई जबसम्म सम्मान गर्न सकिन्न, यो सम्मान हो कलाकारको लागि, त्यो सम्मान फेरि त्यत्तिकै पाएको होइन। प्रदीपले के डिजर्भ गर्दैन होला 4जना बडीगार्ड? यो चाहिँ नै परिपाटी बसाउँ न होइन। जस्तै रेड कार्पेटको सुरुवात मैले गरेँ, नेपाली फिल्ममा के रेड कार्पेट गर्नुहुन्न थियो? बलिउड हलिउडमा बडीगार्ड राख्छ भने नेपाली फिल्ममा के गर्न नहुने? हामीले नयाँ कामको सुरुवात गरौँ र एउटा कलाकारलाई जब यो सम्मान दिइन्छ भनेदेखिलाई भोलि प्रदीपले दिलो जान दिएर चलचित्रमा मरिमेटेर काम गर्छ भन्ने मलाई विश्वास छ। र जब जुन नवनायिकालाई पनि हामीले बडीगार्ड शुद्ध हुल्यौँ, यो पनि चाहिँ नि उहाँहरूलाई हाम्रो चलचित्र क्षेत्र कति सम्मानित छ भनेर देखाउनु पनि हो र यसले चाहिँ एउटा अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ, त्यो कारणले गर्दाखेरि पनि हो। र यो चाहिँ खालि हल्ला बिजाउनका लागि, दुनियाँ चाहिँ देखाउनकै लागि मात्र भए पनि चलचित्र क्षेत्र त त्यसै पनि सोबिज हो नि, होइन र? देखाउन त पर्छ, यहाँ नदेखाएर कहाँ देखाउने? त्यही नै हो।
Thank you.
अर्को क्वेसन मिलन दाईलाई, मिलन दाई फिल्म मात्र बनाइराख्ने हो कि रिलिज पनि गर्ने हो?
अब रिलिज हुन्छ, रिलिज मेरो माघ 12 गते चलचित्र ह्याप्पी डेज रिलिज हुँदैछ। Following on blind box release हुन्छ। त्यस पछाडि चलचित्र चैत्र 30 गते लिलीबिली हुन्छ। त्यस पछाडि मेरो अर्को चलचित्र गोबी रिलिज हुन्छ। अलिकति मैले ब्रेक लिन्छु, किनकि मैले के सोचेँ भन्दाखेरि अलिकति यो जोस भएको बेलामा र गर्न सक्ने स्थिति भएकोले गर्दाखेरि टाइम म्यानेज गरेर चलचित्र मैले कन्टिन्यू गरिरहेको छु। तपाईँले देख्नुहुन्छ होला यति धेरै चलचित्र किन गरेको भनेर। चलचित्र भनेको क्रिएटिभिटी हो, त्यो मलाई राम्रोसँग थाहा छ। तर मेरो चाहिँ प्रिन्सिपल के छ भने थाकेर पनि क्रिएटिभिटी गर्न सकिन्छ, क्रिएटिभ हुन सकिन्छ भने त्यो चाहिँ क्रिएटिभिटी हो। म चाहिँ अलिकति अन the फिल्डमै गइसके पछाडि काम गर्न रुचाउने अलिकति सिपाही टाइपको छु भनौँ न। त्यो कारणले गर्दाखेरि कन्टिन्युसली गरिरहेको छु। अब चाहिँ नि लिलीबिली सकिसके पछाडि चाहिँ अन्य चलचित्रलाई टाइम दिएर रिलिज गर्नेछु।
Thank you so much.
प्रदीपजीलाई एउटा question,
अब धेरै नलम्ब्यौँ कि भन्ने भयो।
प्रदीपजीलाई एउटा क्वेसन मेरो। प्रदीपजीले प्रेमगीत 2बाट नेपाल सरकारलाई कति ट्याक्स तिर्नुभयो र अहिले तपाईँको डिमान्डका कुराहरू बाहिर आएको छ होइन, 22 लाख 25 लाख भन्ने, ट्याक्स चाहिँ तिर्नुहुन्छ कि हुन्न?
यस्तो हुन्छ, ट्याक्स तिर्ने भनेको टिडिएस हो, कम्पनीले अलरेडी कटाएर दिन्छ। यहाँ पनि मैले पहिल्यै भनेको छु, मलाई जति दिनुहुन्छ त्यो ट्याक्स पे गरिदिनु भनेर मैले भनेको छु। त्यही हो जस्तो लाग्छ।
तपाईँले ट्याक्स चाहिँ किन नतिर्नु?
इन्कम र एक्सपेन्सेस घटाउने भनेदेखि मेरो इन्कमले ट्याक्स तिर्न पर्दैन, तर मैले पाउने पैसाको टिडिएस पनि त तिर्नुपर्छ जुन कम्पनीले दिन्छ।
अनि तपाईँले बडीगार्डलाई तिर्नु सक्नुहुन्छ त तपाईँको जुन उसले चाहिँ?
कहाँबाट कसले क्वेसन सोध्दै हुनुहुन्छ?
मैले सोधिरहेको छु, म यता होइन, म फिल्म सिटी, म फिल्म सिटीबाट बोलिरहेको छु प्रदीपजी।
आइडी दिने नि, तपाईँको आइडी दिने खै कहाँनिर? हजुर हजुर, खै कहाँनिर हो खै?
यहीँ जहाँ माइकको अगाडि छ, क्यामेरा अगाडि छ होइन।
ओके ओके, हजुर हजुर हजुर
तपाईँलाई म राम्रोसँग चिन्छु होइन। मेरो नाम मनोज केसी हो।
हजुर हजुर
जुन स्टारडम तपाईँले आफूलाई देखाइरहनु भएको छ, के लाग्छ म त्यो सही छु?
हजुर। स्टारडम देखाउने हो कि बन्ने हो होइन, देखाएर भन्ने भए त सबैजनाले देखाउँथ्यो होला होइन। अब if they are providing me bodyguard भने त्यो मैले नाइ भन्ने अथवा दिनुहोस् भनेको पनि होइन। अर्को त म जति सक्दो धेरै पब्लिकमा जान चाहने मान्छे हो, मलाई पब्लिकले उठाएको मनपर्छ बडीगार्डले पब्लिकलाई छेकेको भन्दा होइन। त्यही हो, उहाँहरूले चाहिँ उहाँहरूको प्रपर्टी हो, यहाँ कसैले कोतार्देला, यहाँ कसैले चिथार्देला, उहाँहरूको फिल्मलाई असर पर्छ। So that they are providing me security. मेरो निड त पब्लिक हो, बडीगार्ड भन्दा पनि।
मिलनजी, यसभन्दा अगाडि शिल्पा मास्के फिल्मको लागि फाइनल भइसक्नु भएको थियो, मिडियामा पनि आएको थियो, पछि हट्नु भएछ नि।
Thank you.
यस्तो हो, हटेको भन्दा पनि हटाएको भन्दा पनि यसलाई म क्लियर गर्न चाहन्छु। अघि पनि धेरै क्वेसन आएको थियो बाहिर। शिल्पा मास्के पहिला योभन्दा अगाडि छनौट भएको एकदम सत्य कुरा हो। जब छनौट भइसकेपछि लिलीबिलीको लागि छनौट भइसकिसके पछाडि शिल्पा मास्केलाई ब्रेकअप होइन चलचित्र हो, ब्रेकअपको लागि अफर आयो। मलाई सोध्यो शिल्पाले, यो जतिको राम्रो खुसीको कुरा के हुनसक्छ, एउटा राम्रो ब्यानर राम्रो डाइरेक्टरले बनाउँदैछ, तिमी गर भने मैले गरिसकिसके पछाडि के भयो भनेदेखिलाई हाम्रो अक्टोबरदेखि सुटिङ सुरु हुनेवाला थियो, तर उसले थाहै नपाइकन नेपाल आएर चलचित्र ब्रेकअपको लागि साइन गरेछ अग्रिमेन्ट। त्यस पछाडि जब मैले चाहिँ अब हामी सुटिङमा जानुपर्छ भनिसके पछाडि बल्ल थाहा भयो। त्यो थाहा पाइसके पछाडि शिल्पाले फिल्म छोडिदिन्छु भन्यो, तर हामीले त्यो गर्नुहुन्न। एज अ मेकरको रूपमा उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। भोलि गएर झगडा हुन्छ, हामीले बिच्काएको जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि बरु तिमी त्यो फिल्म गर, हामी भन्ने कुरो त छँदैछौँ, पछि मिलेर काम गरौँला भनेर सहमतिमै हामी छुटेका हौँ।
मलाई एउटा निर्माताजीसँग एउटा क्वेसन छ, Govind साईसँग एउटा क्वेसन।
Thank you.
अन्तिम गोविन्द साईजी पहिला पनि फिल्म बनाइसक्नुभयो निर्माता, अहिले पनि बनाउँदै हुनुहुन्छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। यो 2 करोड 50 लाखको बजेट चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा उठ्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न? कति पैसाको व्यापार गर्दा कति?
त्यतिखेर नै कुरा गरिएको थियो।